50 जनाको केन्द्रीय सदस्य समिति, 53 जनाको केन्द्रीय कार्यकारिणी समिति हो। 53 जना 2 जना चाहिँ पूर्ति गर्न बाँकी, एकजना चाहिँ रेशम हैन जेलमा हुनुहुन्छ। अब 50 जनामा चाहिँ उहाँको चाहिँ एकदम मेजोरिटी, फुल मेजोरिटी चाहिँ के छ भन्दाखेरि उहाँसँग छ। त्यस कारणले महन्त अब सबभन्दा अब उहाँहरू आयोगको सदस्यता त दुवैको जुन कारबाही सम्बन्धी चाहिँ हामीले चाहिँ अद्यावधि गर्दैनौँ, तपाईँहरूको जानकारी दुवैको चाहिँ मिल्दैन भन्ने जुन निष्कर्ष, अब त्यो निष्कर्ष त त्यो जानकारी सम्बन्ध मात्रै, फेरबदल सम्बन्धी मात्रै, तर पार्टी चाहिँ कुन चाहिँ नेतृत्वको हो त भन्ने चाहिँ उहाँहरूको विधानमा त दुईटै अध्यक्ष देखिन्छ। त दुईटै अध्यक्ष दिए पनि को क को ख भन्ने छैन। अर्को कुरो चाहिँ मेजोरिटीको कुरा चाहिँ सिद्धान्त मान्ने भन्ने छ हैन, विधानमा उहाँको निर्देशक सिद्धान्त रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने महन्त ठाकुरजीले चाहिँ आफैमा केन्द्रीय समितिको सम्पूर्ण अधिकार निहित र त्यो विधानमा छैन। अनि त्यसपछि उपेन्द्र यादवलाई कारवाही गरेको रहेछ आफैमा छ भनेर। अब हुन त उहाँहरूको यो कृत्य दुनियाँ चाहिँ के छ गर्यो महन्त ठाकुरले भन्ने कुरो पनि उहाँहरूले एक दोस्रोमा आरोप त छ, तर पनि विषय के भने विधानमा चाहिँ फेरि को क को जेठो अध्यक्ष को कान्छो अध्यक्ष केही पनि उल्लेख गरेका छैन। त्यस कारणले अहिले चाहिँ के भन्दाखेरि मेजोरिटी र माइनोरिटीकै प्रश्न। त मेजोरिटी र माइनोरिटीको प्रश्नमा चाहिँ उपेन्द्र यादवजीको माइनोरिटीमा सबै हेर्दा मेजोरिटी चाहिँ उहाँसँगै देखिएको कारणले गर्दा अब चाहिँ आयोगले कुन विधि अपनाउने त, ऐनले त प्रष्ट लेखेको छ हैन, राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44, 43 को विवादमा 44मा चाहिँ लेखेको छ जसको बहुमत छ विवाद पर्नु अगाडि भनेपछि अब अहिले त तिमीहरूको पछिको डेभलपमेन्ट चाहिँ हामीले मान्दैनौँ, सुरुमा जे थियो त्यसैलाई मान्छौँ, पहिलाकै केन्द्रीय समितिलाई मान्छौँ भनेपछि अब पहिलाको केन्द्रीय समिति विधान यहाँ आएर पार्टी एकता गर्दाको केन्द्रीय समितिको मेजोरिटीलाई अब कसको मेजोरिटी छ, उपेन्द्र यादवजीको छ, उपेन्द्र यादवजीले मेरो छ भने उहाँले त मेजोरिटीको दाबी त गर्नुभएको छैन महन्त ठाकुरजीले। तर ऐनले चाहिँ मेजोरिटीलाई नै मान्यता दियो भनेर चाहिँ प्रश्न लेखिएको कारणले अब चाहिँ मेजोरिटी छ भनेर निष्कर्षमा पुग्न आयोगलाई कुन विधि अपनाउने त भन्ने कुरा क्या। मेजोरिटी त भन्यो तर कुन विधि अपनाउने भन्दाखेरि अहिले सजिलो भएको छैन। अहिले चाहिँ केपी शर्मा ओलीको मुद्दामा 146 जना सशरीर गयो, सशरीर गएपछि त कसले बोल्ने कुरै भएन, कुन कृत्य कुन के मतलबको विषय भयो। त्यस कारण अहिले पनि के छ भने उहाँहरूले अस्ति 77को पुसमा पनि एउटा चाहिँ माओवादी जनमुक्ति भन्ने एउटा पार्टीको उहाँले चाहिँ के छ भने निर्णय गर्नुभएको छ, त्यसमा चाहिँ मेजोरिटी माइनोरिटी नै रहेछ। त्यस कारणले
त्यो अहिले पछिल्लो समय 6 जना फेरि यता खुल्नु भएको छ नि, उहाँहरूकोले पनि सजिलो हुने हो।
त्यो त अब उहाँहरूको अहिलेको चाहिँ एक्जिस्टिङ त कतिजना छ पर्सि निर्मूल भइहाल्छ नि त्यो त। त्यसै हामीले चाहिँ के भन्यो भने उपेन्द्र यादवजीको निवेदन एकातिर राख्ने अनि महन्त ठाकुरको लिखित प्रतिवाद एकातिर राख्ने, जसले पछाडि जसको समर्थनमा सही गर्छ उही पास भइगयो।